आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई तपाईको पासपोर्टको डेट चाहिँ सकिन लागिरहेको छ अर्थात् एक्सपायर हुन लागिरहेको छ भने त्यस्तो अवस्थामा तपाईले पासपोर्ट रिन्यूको लागि तपाईले अनलाइनबाट कसरी फर्म फिलअप गर्ने भन्ने बारेमा तपाईलाई प्रपर जानकारी दिनेछु। र साथीहरू, तपाईले यो फर्म फिलअप गर्दा भने तपाईले 30 मिनटको टाइम हुन्छ, त्यो टाइमभित्रमा तपाईले फर्म फिलअप गरिसक्नु पर्ने हुन्छ। त्यसैले भिडियोलाई स्किप नगरी पहिला चाहिँ राम्रोसँग हेर्नुहोला र हेरिसकेपछि मात्र तपाईले फर्म फिलअप गर्न सुरु गर्नुहोला। र तपाईलाई चाहिने डकुमेन्टहरू भनेको तपाईसँग एलियन कार्डको फोटो खिचेर राख्नुहोला, त्यसपछि तपाईको पासपोर्टको फ्रन्ट साइड र ब्याक साइडको फोटो खिचेर राख्नुहोला र तपाईको नागरिकताको फ्रन्ट र ब्याक साइडको फोटो खिचेर राख्नुपर्ने हुन्छ। र साथीहरू, तपाईले यो फोटो खिचेर मात्रै हुँदैन, तपाईले साइज पनि मिलाउनु पर्ने हुन्छ। जुन साइज चाहिँ 200 KB भन्दा सानो हुनुपर्छ, नत्र तपाईको त्योभन्दा ठुलो साइजमा छ भने सपोर्ट गर्दैन। त्यसैले तपाईले पहिला नै अलरेडी आफ्नो डकुमेन्टलाई चाहिँ 200 KB भन्दा सानो साइजमा गरेर राख्नुहोला। र कसरी ठुलो साइजलाई सानो साइजमा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा तपाईलाई थाहा छैन भने मैले भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईले जान्न सक्नुहुनेछ कसरी सानो साइजमा कन्भर्ट गर्ने भन्ने बारेमा। र साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा पहिले तपाईले युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला है। सबैभन्दा पहिले तपाईले कुनै पनि ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। यदि तपाईसँग ल्यापटप छ भने ल्यापटपबाट गर्नुहोला, यदि तपाईसँग मोबाइल छ भने मोबाइलबाट गर्नुहोला, तपाईले जुनबाट गर्दा पनि हुन्छ। त्यसपछि तपाईले ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ emrtds.nepalpassport.gov.np भनेर तपाईले टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ। टाइप गरेर सर्च गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। मैले अलरेडी ओपन गरिसकेको छु। त्यसपछि तपाईले यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईले चाहिँ एप्लाई फर पासपोर्ट भनेर देख्न सक्नुहुन्छ, तपाईले यहाँ टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि यहाँ नजिक हामीले चार टाइपको देख्छौँ। यहाँ नजिक हामी चाहिँ आजको भिडियो अन्तर्गत रहेर चाहिँ हाम्रो पासपोर्ट चाहिँ रिन्यू गर्न गइरहेका छौँ, रिन्यूको लागि एप्लाई गर्न गइरहेका छौँ। त्यसैले हामी रिन्युअल भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्छौँ। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो पढेर मात्रै प्री इनरोलमेन्ट गर्नुहोला भनेर देख्न सक्नुहुन्छ। तपाईँले यो पढ्न सक्नुहुन्छ यदि तपाईँ पढ्न चाहनुहुन्छ भने। र म चाहिँ सरस्वती तलतिर गएँ। तलतिर गएर यहाँ देख्न सक्नुहुन्छ अर्डिनरी 34 पेज भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले यसमा सेलेक्ट गरेँ। त्यसपछि तपाईँले प्रोसेस भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले प्रोसेसमा टच गर्नुहोला। प्रोसेसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ I agree भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो I एग्रीमा टच गर्नुहोला। यति गरिसकेपछि हामी पहिलो स्टेपमा आइसकेका छौँ। पहिलो स्टेपमा छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ हामीले चारवटा स्टेपहरू रहेको छ। हामीले चारवटा स्टेपलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अलिकति स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि पहिलो स्टेपमा चाहिँ यहाँ भनेको छ एपोइन्टमेन्ट कन्ट्री भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यसमा सेलेक्ट गर्नुहोला अर्थात् टच गर्नुहोला। यसमा टच गरेर तपाईँले अदर्समा राख्नुहोला। हामी नेपालभन्दा बाहिर रहेकोले हामीले अदर्सलाई सेलेक्ट गऱ्यौँ। हामी कोरियामा छौँ, त्यसैले हामीले अदर्सलाई राख्नुपर्ने हुन्छ। त्यसपछि एपोइन्टमेन्ट लोकेसन भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यसमा टच गर्नुहोला। यसमा टच गरेर तपाईँ दुबई, कतार, साउदी, मलेसिया जहाँ हुनुहुन्छ त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। हामी चाहिँ सेउल अर्थात् कोरियामा भएकोले हामी एनई सेउल भनेर देख्न सक्छौँ। हामी यहाँ सिम्पली यसलाई सेलेक्ट गऱ्यौँ। यति गरिसकेपछि यहाँ त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ डेट देख्न सक्नुहुन्छ। सिम्पली जुन दिन रहेको छ यहाँ नजिक डेटहरू त्यो चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्न र जुन हाइलाइटमा रहेको छ त्यो डेटलाई चाहिँ राम्रैसँग सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँले सजिलैसँग। तपाईँलाई कुन डेट तपाईँलाई सहज लाग्छ त्यो डेटमा लिन सक्नुहुन्छ। मैले अर्थात् तपाईँको जुन डेटमा तपाईँको टाइम मिल्छ त्यो डेटलाई सेलेक्ट गर्नु होला। मैले यसलाई सेलेक्ट गरेँ। त्यसपछि यहाँ भनेको छ त्योभन्दा तलतिर चाहिँ सेलेक्ट एन our भनेको छ। तपाईँले एएम र पिएम यहाँ टच गर्नुभयो भने हुन्छ। तपाईँ कुन टाइममा जानुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि टाइम रहेको छ त्यो टाइमलाई यहाँ त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ, त्यो टाइम पनि सेलेक्ट गर्नुहोला। त्यसपछि अलिकति स्क्रोल डाउन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ क्याप्चा देख्न सक्नुहुन्छ साथीहरू। यो क्याप्चालाई चाहिँ जस्ताको तस्तै फिलअप गरिदिनु होला, म त्यही गर्छु। यसरी फिलअप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। स्क्रिनको सबैभन्दा तल नेक्स्टमा टच गर्नुहोला।
नेक्स्टमा टच गरिसकेपछि हाम्रो यहाँनिर चाहिँ टाइमिङ स्टार्ट हुन्छ। स्क्रिनको सबैभन्दा तल देख्न सक्नुहुन्छ। यो हामीलाई चाहिँ आधा घन्टाको समय हुन्छ। आधा घन्टाभित्रमा चाहिँ हामीले यो सम्पूर्ण फर्मलाई फिलअप गर्नु सक्नुपर्ने हुन्छ। त्यसले भिडियोलाई पहिला चाहिँ राम्रोसँग हेर्नुहोला, स्किप नगरी, त्यसपछि तपाईँले ट्राई गर्नुहोला। त्यसपछि हामी पहिलो स्टेपमा चाहिँ हाम्रो पर्सनल इन्फर्मेसनहरू फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ भनेको छ लास्ट नेम भनेको छ, तपाईँको लास्ट नेम राख्नुहोला, जस्तै तपाईँको थर राख्नुहोला। त्यसपछि तपाईँको नेम राख्नुपर्ने हुन्छ, मैले राखेँ। त्यसपछि तपाईँ मेल फिमेल के हो त्यो सेलेक्ट गर्नुहोला, मैले सेलेक्ट गरेँ। त्यसपछि डेट अफ बर्थ भनेको छ, सिम्पली यसमा टच गर्नुहोला। तपाईँको एडीमा सेलेक्ट गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ मैले सेलेक्ट गर्दैछु। यसरी सेलेक्ट गरिसकेपछि is this exact date of birth भनेको छ, तपाईँले यसमा टच गर्नुहोला। त्यसपछि योभन्दा परतिर चाहिँ तपाईँले विक्रम सम्वतमा राख्नुपर्ने हुन्छ, जुन राख्नुहोला, मैले राख्दैछु। र यो डेट चाहिँ साथीहरू मैले जस्ट डेमोको लागि राख्दैछु। डेटहरू अर्थात् यहाँ नजिक पर्सनल इन्फर्मेसनहरू चाहिँ मैले डेमोको लागि राख्दैछु। तपाईँले यही तरिकाले भर्नुपर्छ भनेर तपाईँलाई इन्फर्म मात्रै अर्थात् स्याम्पल मात्रै देखाएको हुँ। त्यसपछि तपाईँले त्योभन्दा तलतिर चाहिँ place of date of birth भनेको छ, तपाईँले जन्माउनु भएको ठाउँको नाम लेख्नुहोला, जस्तै मैले राखेँ, अर्थात् जिल्लाको नाम, जस्तै म खोटाङ लेखेँ, खोटाङलाई सेलेक्ट गरेँ। त्यसपछि त्योभन्दा तलतिर फादर्स नेम भनेको छ, तपाईँले फादर्स नेम राख्नुपर्ने हुन्छ, फादर्स नेम राख्नुहोला, फादर्स नेमको लास्ट नेम राख्नुहोला अर्थात् थर राख्नुहोला। त्यसपछि त्योभन्दा परतिर स्योर नेम अर्थात् बुवाको स्योर नेम राख्नुपर्ने हुन्छ। त्योभन्दा तलतिर फेरि तपाईँले आफ्नो आमाको चाहिँ थर राख्नुपर्ने हुन्छ, जस्तै राख्नुहोला यसरी। त्यसपछि त्योभन्दा परतिर आमाको नाम। यति गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जति पनि स्टारहरू रहेको छ, जुन स्टार रहेकोमा चाहिँ तपाईँले कम्पलसरी फिलअप गर्नुहोला। यहाँ स्टार रहेको छ, स्टार रहेको छ, स्टार रहेको छ। जुन ठाउँमा चाहिँ स्टार छैन त्यो ठाउँमा चाहिँ तपाईँले फिलअप नगर्दा पनि हुन्छ। हामीले पहिलो स्टेपलाई फिलअप गरिसकेका छौँ। त्योभन्दा तलतिर हामी स्क्रोल डाउन गर्छौँ। त्यसपछि नागरिकता सम्बन्धी जानकारी भनेर देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो नागरिकताको इन्फर्मेसनहरू फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि यो एरो देख्न सक्नुहुन्छ, एरोमा टच गर्नुहोला। एरोमा टच गरिसकेपछि यहाँ भनेको छ नेसनल आइडेन्टिटी नम्बर भनेको छ। यहाँ यो चाहिँ तपाईँले यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र नम्बर छ भने अर्थात् राष्ट्रिय परिचय पत्र बनाइसक्नु भएको छ भने तपाईँले राख्दा हुन्छ। यदि छैन भने यहाँ स्टार नरहेकोले तपाईँले फिलअप नगर्दा पनि हुन्छ। र त्योभन्दा तलतिर चाहिँ नागरिकता नम्बर भनेको छ अर्थात् सिटिजनसिप नम्बर भनेको छ। तपाईँले सिटिजनसिप नम्बर राख्नुहोला, आफ्नो सिटिजनसिप नम्बर। र त्योभन्दा परतिर भनेको छ तपाईँको सिटिजनसिप बनाउनु भएको डेट भनेको छ, तपाईँले त्यो राख्नुपर्ने हुन्छ, जस्तै मैले राखेँ। त्योभन्दा परतिर चाहिँ सिटिजनसिप इस्यु भनेको छ, तपाईँले कहाँबाट बनाउनु भएको त्यो राख्नुहोला। मैले खोटाङै सेलेक्ट गरेँ। त्यसपछि हामी फेरि त्योभन्दा तलतिर स्क्रोल डाउन गर्छौँ। स्क्रोल डाउन गरिसकेपछि हामीले त्योभन्दा तल्लो अर्को स्टेपमा चाहिँ आवेदकको सम्पर्क विवरण भनेको छ। तपाईँको सम्पर्क विवरण अर्थात् तपाईँलाई सम्पर्क गर्न सक्ने विवरणहरू, तपाईँको इन्फर्मेसनहरू भर्नु भनेको छ। तपाईँले यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ तपाईँको मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर राख्नुहोला। म मोबाइल नम्बर राख्दैछु। यसरी राखिसकेपछि इमेल भनेको छ, इमेल नराख्दा पनि हुन्छ, मेन एड्रेस यो पनि नराख्दा हुन्छ। र यो चाहिँ स्टार रहेकोले स्टार रहेको ठाउँमा चाहिँ भर्नुहोला, जस्तै मैले चाहिँ ओखल गाउँ भनेर भरेँ। त्यसपछि मेन एड्रेस वार्ड नम्बर भनेको छ, तपाईँको वार्ड नम्बर कति हो त्यो राख्नुहोला, तपाईँलाई सम्पर्क गर्दाखेरि हुने। त्यसपछि मेन एड्रेस प्रोभिन्स भनेको छ, तपाईँको प्रदेश कुन हो त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको एड्रेस डिस्ट्रिक्ट भनेको छ, मैले काठमाडौँलाई जस्ट राखेँ, जस्ट डेमोको लागि। यसरी राखिसकेपछि त्योभन्दा परतिर भनेको छ नगरपालिका अर्थात् गाउँपालिका भनेको छ, तपाईँले यहाँ राखेर तपाईँको कुन रहेको छ त्यो सेलेक्ट गर्नुहोला। र तपाईँले त्योभन्दा तलतिर फेरि स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि यहाँ भनेको छ जरुरी परेमा सम्पर्क गर्ने विवरण भनेको छ। तपाईँको पासपोर्टमा चाहिँ केही प्रब्लम परेमा तपाईँलाई कन्ट्याक्ट गर्नु परेमा, इमर्जेन्सी कन्ट्याक्ट गर्नु परेमा तपाईँको विवरण भनेको छ, तपाईँको पर्सनल इन्फर्मेसनहरू दिनुहोला। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि सेम त्यही तरिकाले तपाईँको नाम राख्नुहोला, अर्थात् नामको थर राख्नुहोला सबैभन्दा पहिला त। त्यसपछि त्योभन्दा परतिर फर्स्ट नेम राख्नुहोला। त्यसपछि त्योभन्दा तलतिर भिलेज भनेको छ, मैले जुन त्यही तरिकाले राख्छु, माथि जस्तो तरिकाले भरेको थिएँ त्यही तरिकाले वार्ड नम्बर राखेँ। त्यसपछि तपाईँले प्रोभिन्स भनेको छ, यहाँनिर सेलेक्ट गर्नु होला। बागमतीलाई सेलेक्ट गरेँ। डिस्ट्रिक्ट भनेको छ, डिस्ट्रिक्टलाई काठमाडौँ राखेँ मैले। काठमाडौँ राखिसकेपछि यहाँ भनेको छ अरू चाहिँ योभन्दा परतिर नगरपालिका भनेको छ। सिम्पली मैले नगरपालिकालाई सेलेक्ट गरेँ, बुढा नीलकण्ठ नगरपालिका। त्यसपछि फोन नम्बर र इमेलमा चाहिँ स्टार नरहेकोले तपाईँले फिलअप नगर्दा पनि हुन्छ। त्यसपछि साथीहरू तपाईँले यो पनि फिलअप गरिसक्यौँ। त्यसपछि यहाँ भनेको छ अन्तिम हालको राहदानी सम्बन्धी विवरण भनेको छ। तपाईँको अहिले जुन तपाईँसँग साथमा छ त्यो पासपोर्ट को विवरणहरू को बारेमा भर्नुपर्ने हुन्छ। त्यसको लागि एरोमा टच गर्नुहोला। एरोमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डेट अफ इस्यु भनेको छ, तपाईँले कहिले बनाउनु भयो। सिम्पली तपाईँले यो क्यालेन्डरमा टच गर्नुहोला। क्यालेन्डरमा टच गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले कहिले बनाउनु भएको त्यो डेटलाई सेलेक्ट गर्नुहोला। मैले सेलेक्ट गरेँ। त्यसपछि कहाँबाट बनाउनु भएको त्यो सेलेक्ट गर्नुहोला। मैले काठमाडौँ नै राखेँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको पासपोर्ट नम्बर रहेको छ। त्यो पासपोर्ट नम्बर चाहिँ राख्नुपर्ने हुन्छ, तपाईँसँग भएको पासपोर्ट नम्बर। त्यसपछि तपाईँले यसरी सम्पूर्णलाई हामीले फिलअप गरिसकेका छौँ, हाम्रो सम्पूर्ण विवरणहरू फिलअप गरिसकेका छौँ। हामी नेक्स्ट गर्छौँ। त्यसपछि स्क्रिनको सबैभन्दा तल देख्न सक्नुहुन्छ। यति गरिसकेपछि हामी तेस्रो स्टेपमा छौँ साथीहरू। तेस्रो स्टेपमा चाहिँ हामीले आफ्नो डकुमेन्टहरूलाई यहाँनिर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र जेपिइजी र पिएनजी फाइलमा हामीले अपलोड गर्नुपर्ने हुन्छ। र अपलोड गर्दाखेरि भने तपाईँको चाहिँ 200 केबी भन्दा कमको हुनुपर्छ। र मैले योभन्दा अघिल्लो भिडियोमा कसरी आफ्नो डकुमेन्टहरूलाई चाहिँ कसरी सानो साइजमा चाहिँ कन्भर्ट गर्ने भन्ने बारेमा मैले अलरेडी भिडियो बनाइसकेको हुनाले मैले यो भिडियोको डिस्क्रिप्सनमा र आई बटनमा तपाईँलाई राखिदिनेछु। त्यहाँबाट तपाईँले त्यो लिङ्कमा क्लिक गरेर तपाईँले सजिलैसँग जान्न सक्नुहुनेछ। अलरेडी मैले मेरो डकुमेन्टहरूलाई चाहिँ मैले 200 केबी भन्दा सानो साइजमा बनाइसकेको हुनाले म अपलोड गर्नेछु। र अपलोड गर्दाखेरि भने यहाँ देख्न सक्नुहुन्छ सिटिजनसिपको फ्रन्ट भनेको छ, तपाईँको नागरिकताको अगाडिको फोटो राख्नु होला यहाँ। त्यसपछि त्योभन्दा परतिर देख्न सक्नुहुन्छ नागरिकताको ब्याक साइडको अर्थात् पछाडिपट्टिको भनेको छ, यहाँ टच गरेर तपाईँले अपलोड गर्नुहोला। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि यहाँ भनेको छ प्रिभियस पासपोर्ट ब्याक भनेको छ, पासपोर्टको ब्याक साइडको राख्नुहोला, फोटो अपलोड गर्नुहोला। त्यसपछि पासपोर्टको फ्रन्ट साइडको, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एडिसनल भनेको छ। यो एडिसनलमा चाहिँ तपाईँले तपाईँको एलियन कार्डको फोटोलाई चाहिँ अपलोड गर्नुहोला। सरस्वती म सेम त्यही गर्छु। यसरी मैले सम्पूर्ण डकुमेन्टहरूलाई अपलोड गरिसकेको छु। अपलोड गरिसकेपछि तपाईँले यहाँ नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यो नेक्स्टमा टच गर्नुहोला। यसरी तपाईँले नेक्स्टमा टच गरिसकेपछि हामी लास्ट स्टेप अर्थात् फोर्थ स्टेपमा छौँ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले भर्नुभएको एप्लिकेसनहरू चाहिँ अर्थात् फर्म चाहिँ तपाईँको सही छ कि छैन भनेर तपाईँले यहाँ चेक गर्नुपर्ने हुन्छ। सम्पूर्ण विवरणहरूलाई राम्रोसँग चेक गर्नुहोला। मैले सरस्वती चेक गरेँ। यदि तपाईँले यहाँ चाहिँ भर्नुभएको कुनै पनि मिस्टेक छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँ चाहिँ पेनको जस्तो आइकन देख्न सक्नुहुन्छ। यो पेनको आइकनमा टच गर्नुहोला। पेनको आइकनमा टच गरेर तपाईँको यहाँनिर चाहिँ कुन मिलेको छैन त्यो चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ, अर्थात् टाइप गर्नुहोला। र त्यसपछि टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अपडेट भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले अपडेट गर्नुहोला। सो यस्तो प्रकारले तपाईँले सम्पूर्ण कुराहरूलाई चेक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ क्याप्चा देख्न सक्नुहुन्छ। सिम्पली क्याप्चालाई यहाँनिर जस्ताको तस्तै टाइप गर्नुहोला। यसरी टाइप गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेभ भन्ने अप्सन देख्न सक्नुहुन्छ, अर्थात् आइकन देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो सेभ भन्ने आइकनमा टच गर्नुपर्ने हुन्छ। यसरी सेभको आइकनमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँनिर चाहिँ केही लिङ्क देख्न सक्नुहुन्छ। तपाईँले यो लिङ्कलाई चाहिँ कपी गर्नुहोला, अर्थात् तपाईँले स्क्रिनसट गरेर राख्नुहोला। त्यसपछि तपाईँले यहाँ फिनिस भन्ने आइकन देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो फिनिसमा टच गर्नुहोला। फिनिसमा टच गरिसकेपछि तपाईँले स्क्रिनको तल स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि डाउनलोड पिडिएफ भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो डाउनलोड पिडिएफमा टच गर्नुहोला। डाउनलोड पिडिएफमा गइसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो डाउनलोड गर्नुभएको फर्मलाई चाहिँ तपाईँले डिलिट नगरी राख्नुहोला र तपाईँले जुन डेटमा तपाईँले लिनुभएको थियो डेट चाहिँ त्यही डेटमा गएर तपाईँले भिजिट गर्नुहोला, अर्थात् यो डकुमेन्टलाई लिएर। सो साथीहरू, आजको भिडियोमा तपाईँलाई कसरी आफ्नो पासपोर्ट रिन्यूको लागि कसरी फर्म फिलअप गर्ने र कसरी एपोइन्टमेन्ट लिने भन्ने बारेमा तपाईँलाई प्रोपर जानकारी दिएँ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, जाँदा जाँदै एउटा सानो कमेन्ट छोड्न नबिर्सनु होला। यदि तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने मैले इन्स्टाग्रामको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँ पर्सनल रूपमा पनि जोडिन सक्नुहुनेछ। र आगामी दिनहरूमा तपाईँलाई यस्तै यस्तै काम लाग्ने भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ।